बाह्र गाउँको टिजर आयो, दर्शकले अत्यन्तै मन पराउनु भयो। गीत आयो, दर्शकले अत्यन्तै मन पराउनु भयो। ट्रेलर आयो, दर्शकले धेरै ठुलो आशा गरेर बस्नुभएको छ बाह्र गाउँको। के होला?
दर्शकहरूलाई निराश गर्ने सिनेमा चाहिँ पक्कै बनाएको छैन मैले। सिनेमा हेर्नुभयो भने र हेरेर जानुभयो भने केही न केही चिज तपाईँ दिमागमा लिएर जानुहुन्छ क्या।
लिएर जानुहुन्छ। सुपरस्टार बिराज भट्टको कमब्याक हो त बाह्र गाउँ पछि
अनि कम ब्याक गो ब्याक भन्ने चिजै छैन कि म त कन्टिन्यू गरि नै रहेको छु।
है, गरिराख्नु भएको छ।
यसलाई इन्डस्ट्री एउटा ठाउँमा अड्किँदैन कहिले पनि, यो बदलिरहन्छ।
ओके, एकातिर बिराज भट्ट बाह्र गाउँबाट फेरि आउनुभएको छ, एक्सन लिएर आउनुभएको छ विथ छोरा, होइन? अर्कोतिर राजेश दाई फेरि आइसक्नुभयो, राजेश दाईको कमब्याक भइसकेको छ, फ्लोरमा गइसक्यो। अर्कोतिर निखिलजी पनि आउँदै हुनुहुन्छ, निखिलजी पनि प्रोडक्सनका साथ फेरि चलचित्र उद्योगमा उहाँको पनि कमब्याक हुँदैछ। यसलाई हामी कसरी?
समयको डिमान्ड नै हो क्या मलाई लाग्छ। इन्डस्ट्रीमा यो आवश्यकता हो।
ओके, बाह्र गाउँ के होला, छक्का पन्जा 5 के होला, आफैमा ब्रान्ड भइसकेको छ, बिराजबाट आफैमा ब्रान्ड छ, अर्कोतिर ज्वाइँ साहब आइरहेको छ।
अब यो कस्तो हो भन्दाखेरि अब मानिलिनुहोस् एउटा सिनेमा मात्रै आएको भएपछि यो चर्चा परिचर्चा बन्दैन थियो
थियो
होइन। अब सिनेमा दुई तिनवटा भएपछि चर्चा बन्यो कि।
चर्चा भयो। समीर भट्टलाई चाहिँ कुन रूपमा दर्शकले चाहिँ बढी एक्सेप्ट गर्नुहुन्छ होला? एउटा एज अ एक्सन स्टारको रूपमा गर्नुहुन्छ होला, एज अ डान्सर एक्टरको रूपमा गर्नुहुन्छ होला, अथवा एक्टिङ, समीरको एक्टिङ त एकदमै राम्रो छ, त्यसमा चाहिँ दर्शकले यो चाहिँ पक्ष राम्रो छ भनेर एक्सेप्ट गर्नुहुन्छ होला?
अब उसले एउटा पक्षलाई मात्रै विशेष महत्त्व दिएर त्यो अभ्यासहरू गरेका चाहिँ छैन है, सबैमा छ क्या।
छैन। ओके, सबैमा गरेको छ। उहाँ नेपाली चलचित्र उद्योगका सफल सुपरस्टार मध्येका एक हुनुहुन्छ। उहाँको चाहिँ पोइन्ट आउट गर्ने हो भने एक्सन स्टार पनि हुनुहुन्छ होला। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रिय दर्शकवृन्द, आज मेरो साथमा जो गेस्ट हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले बारम्बार फल्नालाई इटकमा बोलाइदिनुहोस् न, उहाँलाई चाहिँ प्रोग्राममा ल्याउनुहोस् न भनेर धेरै मलाई मेसेन्जरमा पनि मेसेजहरू आएको थियो, हाम्रो चाहिँ युट्युबमा उहाँको कमेन्ट, तपाईँहरूको कमेन्ट पनि आएको थियो। फाइनल्ली तपाईँले जसलाई खोज्नु भएको थियो उहाँलाई मैले ल्याउन सफल भएको छु र उहाँको मुभी अब रिलिजको क्रममा रहेको छ, अर्को शुक्रबारबाट रिलिज हुँदैछ र मुभीको नाम रहेको छ बाह्र गाउँ। अहिले बाह्र गाउँमय भएको छ। नेपाली चलचित्र प्रेमी दर्शकले बाह्र गाउँलाई एकदमै खुसी भएर कुरेर बसिराख्नु भएको छ र एउटा आशा लाग्दो चलचित्रको रूपमा बाह्र गाउँलाई लिइरहेको अवस्था छ। मेकरकै कुरा गर्ने हो भने अब केही परिवर्तन हुनुपर्छ। कुनै समयमा एक्सनमा एकदमै राम्रो थियो, त्यसपछि कमेडी आयो र फेरि अब एक्सन धारका मुभीहरू आउनुपर्छ भनेर मेकरहरूको पनि एउटा आशा थियो, त्यो पनि पुरा हुँदैछ बाह्र गाउँ। यस अर्थमा भन्नुपर्दा अहिले चलचित्र इन्डस्ट्री नै बाह्र गाउँमय भएको छ। आज हामी बाह्र गाउँकै बारेमा कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ सुपरस्टार बिराज भट्ट। स्वागत छ यहाँलाई।
Thank you.
अनि के छ हालखबर तपाईँको?
हालखबर ठिक छ, त्यो अलिअलि रुगा भाइरल
राम्रो छ, रुगाखोकी होइन? अहिले त अलिकति कामको धपेटीले पनि गाह्रो भएको होला।
हो।
अहिले त्यही तपाईँको मेहनतले नै त होला नि सायद, तपाईँको मेहनतले, समीरको मेहनतले अहिले इन्डस्ट्री नै बाह्र गाउँमा सबैको मुखमा एउटै कुरो जोडिएको छ, बाह्र गाउँ कहिले आउँछ, बाह्र गाउँ हेर्ने, बाह्र गाउँ हेर्ने। सोच्नु भएको थियो तपाईँले यो प्रोडक्सनमा सुरु गर्नुभन्दा पहिला, म अब फिल्म बनाउँदैछु, छोरालाई स्टार बनाउँदैछु, मैले रिलिज गर्ने बेलामा चाहिँ त्यो मेरो मुभी नै एउटा एक किसिमको माहौलै क्रिएट गरिदिन्छ, तपाईँले सोच्नु भएको थियो?
मैले त्यसरी भन्दा पनि कसरी चाहिँ सोचेको थिएँ भने अब छोरालाई सिनेमामा आउने जस्तो उसको इन्ट्रेस्ट देखेपछि यसलाई चाहिँ राम्रो सिकाएर चाहिँ ल्याउनुपर्छ।
ओके, देखेपछि ओके,
अब त्यो सानै थियो, बच्चै थियो होइन, उसलाई त के थाहा होइन के गर्ने के नगर्ने, कति मेहनत गर्ने अथवा यतिकै भइहाल्छ कि।
हजुर,
त्यो एउटा चाहिँ नि प्लान चाहिँ मैले त्यो बेलादेखि नै गरेँ। उसले सानैदेखि नै यसरी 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 गर अनि मुम्बई आफूसँगै लगेर अनि त्यसलाई एउटा भनौँ न सिनेमाको लागि चाहिने हरेक चिजहरू तिमीले यसमा समय दिनुपर्छ, दुःख हुन्छ, वर्कआउट राम्रोसँग गरेर आऊ भनेर उसलाई चाहिँ नि गराएँ होइन। र त्यसको उद्देश्य त यही थियो कि हामी भोलि सिनेमा राम्रो दिउँ होइन, कलाकारलाई
त्यो ओके, त्यही मेहनतको प्रतिफल अहिले पाइराखिएको छ।
भनौँ न होइन, उसले जुन प्रकारले दुःख गर्यो, उसले जो सिक्यो, अहिले सबै हाम्रा दर्शकहरू होइन, नेपाली सिनेमा प्रेमीहरूलाई चाहिँ ऊप्रति केही आशा देखिराखेका छन् कि उनीहरूले पनि। अनि मेन त त्यसरी नै एउटा प्लान गरेर आएको हो।
ओके
र बाह्र गाउँ सिनेमा बनाउने क्रममा चाहिँ नि अब सुरुमा सिनेमा बनाउँदाखेरि यो सिनेमाभित्र म मात्रै थिएँ कि सब्जेक्ट त्यसरी नै आएको थियो होइन।
ओके आएको थियो,
अनि पछि त्यो सब्जेक्टमा बस्दै गर्दाखेरि चाहिँ नि एउटा अर्को क्यारेक्टर पनि आयो, तर धेरै छोटो आएको थियो कि त्यो बेलामा।
क्यारेक्टर आयो,
र एक्सन नै गर्ने खालको भनौँ न, बिराज भट्टसँग अर्को पार्टबाट उभिने खालको क्यारेक्टर मलाई चाहियो कि। अनि फेरि मैले छोरोलाई चाहिँ नि त्यतिखेर सोधेँ मैले, गर्छौ यसो यसो छ भनेपछि हुन्छ भन्यो उसले।
सोध्नुभयो,
अनि त्यसलाई बनाउँदै जाँदाखेरि फेरि त्यो एउटा पूर्ण रूपमा भनौँ न एउटा राम्रै क्यारेक्टर बन्यो कि। त्यसमा हामीले त धेरैचोटि रिराइटिङ स्क्रिप्टमा धेरै बस्यौँ होइन, धेरै मिटिङ गर्दाखेरि चाहिँ नि त्यो क्यारेक्टर पूर्ण रूपमा बनेर आयो।
ओके,
र त्यसपछि सिनेमा हामीले सुरु गऱ्यौँ। अब सिनेमा बनाउन त गाह्रो छ, खेल्न सजिलो होला, धेरै सजिलो त नभनौँ, खेल्न पनि गाह्रै हुन्छ, तर खेल्नु पनि बनाउनु पनि सबै कुरा गर्नु चाहिँ
झङ्गारो
धेरै धेरै नै गाह्रो छ क्या।
ओके
त्यसले गर्दाखेरि त्यो प्रेसर चाहिँ मलाई भनौँ न अहिलेसम्म पनि छ नि होइन।
थियो,
अहिले पनि त्यसको के के कामहरू बाँकी छ, कहाँ गर्ने के गर्ने, अब रिलिजको
दिन आइसक्यो आइसक्यो।
दिन आइसक्यो होइन, त्यसले गर्दाखेरि सबै त्यो कुराहरूको प्रेसर त छ नै। तर राम्रो एउटा चाहिँ नि हाइप बनेको छ सिनेमाको।
सोचेको भन्दा बढी हाइप भयो अथवा सोचेको भन्दा चाहिँ अझै कम हाइप भयो अहिले?
अब यस्तो छ हेर्नुहोस्, अब जति केही कुराहरू जस्तो एउटा फ्यान बेसहरूले जुन प्रकारको माया गरेका छन् होइन, त्यो चाहिँ नि सोचेको भन्दा पनि बढी, र त्यसको लागि म दर्शकहरूलाई धन्यवाद पनि दिन चाहन्छु हृदयदेखि नै।
बढिरहेको छ,
उहाँहरूले साह्रै र साथसाथै तपाईँहरू जस्तो मिडियाकर्मी साथीभाइहरूले पनि धेरै नै सपोर्ट गरिदिनु भएको छ बाह्र गाउँलाई होइन। त्यो चाहिँ नि सोचेको भन्दा बढी जस्तो लाग्छ मलाई होइन। र अब केही केही कुराहरू चाहिँ हामीले पहिला मेहनत गरे हिसाबले यो चाहिँ हामी यसरी मेहनत गऱ्यौँ भने यस आइपुग्छ भन्ने एउटा आकलन चाहिँ त्यसैको लागि चाहिँ एउटा पूर्व तयारी भनौँ न चाहिँ गरिएको थियो।
यतिसम्म आइपुग्छ भन्ने एउटा आङ्कलन चाहिँ गरिएको थियो होइन? ओके, अब अहिले समीर सबैको नजरमा छ, दर्शकको नजरमा पनि समीर भट्ट, मेकरको नजरमा पनि समीर भट्ट, सबैको नजरमा सबैको आँखामा बस्न सफल भइरहेको छ समीर भट्ट होइन? तपाईँलाई कस्तो लागिरहेको छ एउटा बाबाको नाताले, एउटा निर्देशकको नाताले, एउटा आफै पनि चलचित्र प्रेमी दर्शकको रूपमा पनि हुनुहुन्छ तपाईँ, चलचित्र नजिकबाट निहाल्नुहुन्छ, सबैको आँखामा समीर बसिरहेछ, कस्तो लाग्छ यहाँलाई?
अब खुसी त खुसी लाग्छ हेर्नुहोस् होइन, एउटा सिनेकर्मीको हिसाबले पनि एउटा इन्डस्ट्रीलाई चाहिने थोरै अलग सम्भावना बोकेको कलाकार भित्रिँदाखेरि त्यो भोलि सबै इन्डस्ट्रीको लागि नै राम्रो हो।
ओके,
त्यो कलाकार भोलि बिराज भट्टको मात्रै होइन होइन, भोलि ऊ सबैको हो क्या।
होइन होइन,
जसरी बिराज भट्ट सब
टिजर आउनुभन्दा अगाडि मात्र बिराज भट्टको थियो समीर भट्ट, अब समीर भट्ट बिराज भट्टको सन्तान मात्र होइन, कलाकार हो, अब देशको कलाकार, देशको गहना हो अब।
होइन होइन कलाकार हो, देशको कलाकार हो। भोलि उसँग सबैले काम गर्ने अधिकार छ होइन।
ओके, एकदम छ,
तपाईँले सिनेमा बनाउन सक्नुहुन्छ, अर्कोले बनाउन सक्छ होइन।
एकदम एकदम सही हो,
त्यसले गर्दाखेरि त्यो मायनेमा चाहिँ नि एउटा राम्रो कलाकार भनौँ न, अलि सम्भावना बोकेको कलाकार भनौँ।
बोकेको कलाकार। अब अहिले बाह्र गाउँको टिजर आयो, दर्शकले अत्यन्तै मन पराउनु भयो, गीत आयो, दर्शकले अत्यन्तै मन पराउनु भयो, ट्रेलर आयो, मन पराउनु भयो, हरेक फुटेजहरू ट्रेन्डिङका ट्रेन्डिङ परिरहेको छ होइन? अब यो यसरी आउनु एकतर्फ भन्दा सकारात्मक कुरा हो, मुभीको हाइप क्रिएट भइरहेको छ। अर्कोतिर भनेको ठुलो च्यालेन्ज पनि छ, दर्शकले धेरै ठुलो आशा गरेर बस्नुभएको छ बाह्र गाउँको, के होला?
अब दर्शकहरूलाई निराश गर्ने सिनेमा चाहिँ पक्कै बनाएको छैन मैले होइन। सिनेमाभित्र छ, सिनेमा हेर्नुभयो भने र हेरेर जानुभयो भने केही न केही चिज तपाईँ दिमागमा लिएर जानुहुन्छ क्या, अथवा त्यसको लागि फेरि रिपिटमा पनि आउनु सक्नुहुन्छ तपाईँ हेर्न।
लिएर जानुहुन्छ
मलाई सिनेमाभित्र यो चिज चाहिँ यार अमेजिङ है भन्ने के के पाटाहरू त्यसका छन् होइन।
हेर्नको लागि।
र सिनेमालाई हामी जसरी बुझ्छौँ अहिले, बाह्र गाउँ कसरी बुझिएको छ भने एकदमै मारधाड र फुल एक्सन मुभी भनेर बुझिएको छ। अभियसली पनि एक्सन त छ नै, बट त्यो सँगसँगै धेरै कुराहरू छ सिनेमाभित्र।
छ। ओके, के छ भनिदिनुहोस् न अलिअलि।
अब यसमा तपाईँको कस्तो छ भने तपाईँले एउटा चाहिँ नि भनौँ न लेडी सेन्टिमेन्ट पनि पाउनुहुन्छ है, एउटा राम्रो महिलाको एउटा साह्रै नै राम्रो इमोसन छ क्या, हृदय छुने नै इमोसन छ सिनेमाभित्र। र सिनेमा चल्दै जाँदाखेरि त्यो एक्सन जोनरभित्रमै यसको थ्रिलहरू, सस्पेन्सहरू र कन्टेन्टसँग रिलेटेड त्यही प्रकारको बेला बेलामा तपाईँलाई हँसाउने चिजहरू पनि छ, नभएको होइन, त्यो एकदम टुटाएको छैन मैले सिनेमाभित्र।
पनि छ। ओके,
र यसको प्रेजेन्टेसन अलिकति बेग्लै प्रकारले गर्न खोजिएको छ। टेक्निकली यसलाई हामीले अलिकति अझ राम्रो गर्न खोजेका छौँ होइन। जस्तो तपाईँले अब बिजिएमकै कुरा गर्नुभयो भने यसको बिजिएम टिजरमा आउँदाखेरि त्यत्तिकै चर्चामा आयो, बाघको पन्जा बाघको पन्जा भनेर होइन।
हो,
अब अहिले ट्रेलर आउँदाखेरि त्यसको त्यो बिजिएमलाई पनि मान्छेले साह्रै नै मन पराएका छन्।
मन पराउनु भएको छ।
र त्यो बिजिएम बनाउने भनेको त मेरो then होइन त्यो होइन, हाम्रो टेक्निसियन साउथको टेक्निसियन हुनुहुन्छ कालाचरणजी, उहाँले बनाएको हो होइन। अनि त्यसरी नै भनौँ न सबै कुराहरू केही न केही कुराहरू चाहिँ हामीले यसलाई चाहिँ पहिलाभन्दा अझ अलिकति राम्रो गरौँ भन्ने सोचाइका साथ गरे भएर एप्रिसिएसन राम्रै भइरहेछ सिनेमाको चाहिँ अहिले।
योभन्दा अगाडि तपाईँको साङ्लो आयो, लगभग 4 वर्ष 4.5 वर्ष जति भयो होला होइन। त्यसपछि तपाईँ एकाएक इन्डस्ट्रीबाट हराउनु भयो। हुन त हराउनुको कारण किन रहेछ भन्ने कुरो बाह्र गाउँबाट थाहा भइसक्यो होइन। यसलाई अब हामी के भन्छौँ फेरि, अब सुपरस्टार बिराज भट्टको कमब्याक हो त बाह्र गाउँ पछि
अनि कम ब्याक गो ब्याक भन्ने चिजै छैन कि म त कन्टिन्यू गरि नै रहेको छु यसलाई।
है, गरिराख्नु भएको छ।
के
तर पनि मान्छेको हेर्ने दृष्टिकोण चाहिँ के भन्दा पहिला तपाईँले एक छत्र खाने भएको जति बेला राजेश दाई, निखिलजी, तपाईँहरूले त एउटा एक्सनको रूपमा त धेरै चलचित्र दिनुभयो नि होइन। त्यसपछि अलिकति धार चेन्ज भयो, एकातिर धार चेन्ज हुनु, राजेश दाई अलिकति ब्याक बस्दिनु, तपाईँहरू भोजपुरी मुभीमा काम गर्नु, बिस्तारै त्यो एक्सन मुभीको अलिकति डाउन भयो जस्तो के। अब बाह्र गाउँपछि सुपरस्टार बिराज भट्ट पनि आउने, नयाँ ट्रेन्ड फेरि सुरु हुन्छ।
इन्डस्ट्री एउटा ठाउँमा अड्किँदैन कहिले पनि, यो बदलिरहन्छ।
ओके,
तर यो इन्डस्ट्रीबाट हट्दै नहट्ने र हट्नु नपर्ने एउटा जनर चाहिँ हो जो एक्सन हो क्या, जुन विगत धेरै समयदेखि हराएको थियो।
एक्सन,
इन्डस्ट्री नै अपुरो अधुरो जस्तो लाग्थ्यो है मलाई त्यतिखेर
ओके, सही नै हो। दर्शकको रोजाइ पनि एक्सन आयो हुन्थ्यो भन्ने नै भइसकेको थियो,
भइसकेको थियो। र त्यसले गर्दाखेरि यो सही टाइममा बाह्र गाउँ आइराखेको छ र अहिले थुप्रै सिनेमाहरू पनि एक्सनमा काम भइराखेका छन्। सुटिङ फ्लोरमा पनि धेरै सिनेमाहरू छ र अगाडिको प्लानिङमा पनि धेरै मान्छेहरूले गरिराखेका छन्।
गइरहेछ,
त्यसले गर्दाखेरि इन्डस्ट्रीलाई चाहिने चिजै हो जुन ढिलो चाँडो आयो भनौँ।
आयो होइन। एकातिर बिराज भट्ट बाह्र गाउँबाट फेरि आउनुभएको छ, एक्सन लिएर आउनुभएको छ विथ छोरा होइन। अर्कोतिर राजेश दाई फेरि आइसक्नुभयो, राजेश दाईको कमब्याक भइसकेको छ, फ्लोरमा गइसक्यो। अर्कोतिर निखिलजी पनि आउँदै हुनुहुन्छ, निखिलजी पनि प्रोडक्सनका साथ फेरि चलचित्र उद्योगमा उहाँको पनि कमब्याक हुँदैछ। यसलाई हामी कसरी लिने? अब फेरि एक्सन मुभीको सुरुवात भयो, एक्सन जनराको मुभीहरू दर्शकले खोजेका थिए, त्यो अब पाउने भयो भन्ने हिसाबले बुझौँ, अथवा तिनजनाको यो कमब्याक हुनुलाई संयोग मानौँ, अथवा तिनजनाले नि के फिल गरे भन्दा अब नेपाली फिल्म इन्डस्ट्रीमा फेरि एक्सन चाहियो, अब फेरि हामी चाहियो भन्ने हिसाबले फेरि आएको भन्ने बुझौँ। यसलाई के बुझौँ अब?
यो मैले अघि भने जस्तै हो, समयअनुसारले हुन्छ यो कुराहरू होइन। यो बिचमा अलिक कमेडी निकै लामो नै भयो क्या होइन, मान्छेहरू एउटै जस्तो चिजहरू हेर्दा हेर्दा बढी भयो क्या।
भयो भयो
एउटै चिज कुनै पनि एउटा पकवान धेरै पस्क्यो भने तपाईँलाई पनि अलिकति यार थोरै चेन्ज गर्न पाए हुन्थ्यो भन्ने भइहाल्छ होइन।
भयो, हुन्छ।
त्यही भएको हो खासमा। अनि त्यसले गर्दाखेरि यो संयोगभन्दा पनि यो समयको डिमान्ड नै हो क्या मलाई लाग्छ। इन्डस्ट्रीले अहिले इन्डस्ट्रीमा यो आवश्यकता हो होइन, किनभने यो धार कहीँ न कहीँ यो एक्सन मुभीको जनर जुन छ नि त्यो धेरै नै कम भएको थियो कि हाम्रै दर्शकहरूले एक्सन मुभी भन्ने बित्तिकै तपाईँको चाहिँ नि बाहिरको सिनेमाबाट इन्जोय गर्नु परेको थियो नि त।
ओके, साउथ मुभी हेर्न थाल्नु परेको थियो।
साउथ मुभी पनि धेरै राम्रो ह्युज क्राउड भनौँ न, त्यत्रो ठुल्ठुलो बिजनेस नेपालबाट गएको छ, दसौँ करोड बिसौँ करोडको बिजनेस भएको छ होइन, ठुल्ठुलो सिनेमाहरू।
गएको छ, गएको छ।
भनेपछि हामी कहीँ न कहीँ यो चिजमा हामी पछाडि थियौँ कि हामीले हाम्रो दर्शकहरूलाई दिन सकिराखेका थिएनौँ।
ओके, थिएन।
भनेपछि अहिले त्यो अब दिने कोसिसमा सबैजना लागेका छन् जस्तो लाग्यो मलाई।
यसरी बुझौँ हामी, राजेश हमाल, बिराज भट्ट, निखिल उप्रेती आजको लागि नेपाली फिल्म इन्डस्ट्रीको लागि आवश्यकता थियो, सायद त्यही भएर पनि सुरुवात भयो फेरि
एक्सन मुभीको लागि चाहिँ आवश्यकता हो होइन, किनभने त्यो खास त्यो के भएको पनि के हो जस्तो लाग्छ मलाई भने बिचमा विभिन्न किसिमका सिनेमा बन्ने, विभिन्न नयाँ कलाकारहरू पनि, थुप्रै कलाकारहरू पनि भित्रिए होइन।
आवश्यकता हो। ओके
कसैले अभिनय राम्रो गरे, कसैले कमेडी राम्रो गरे, कसैले केही राम्रो गरे, बट त्यो एउटा एक्सन गर्ने कलाकार चाहिँ कहीँ न कहीँ अभावमै रह्यो,
ओके
जसले गर्दाखेरि त्यो टाइपको सिनेमाहरू पनि बनेन कि पछि भित्रिएका कलाकारहरूमा एक्सनमा नसुहाएको हो कि अथवा उनीहरूको कमी
भनेर यसरी बुझौँ न, राजेश, बिराज, निखिल बन्ने प्रयास पनि गर्न सकेन नै भन्दा हुन्छ नि त, होइन? जुन तपाईँहरू तिनजना स्टारहरूको एउटा then थियो त्यसमा मिट हुन सकेन भन्दा पनि त भयो नि, होइन?
कहीँ न कहीँ त्यो कुराहरू पछि आएको कलाकारहरूमा त्यो चिज चाहिँ
एक्सनको हिसाबले त्यो चाहिँ देखियो, तपाईँहरू तिनजनाको अभाव खड्कियो नेपाली फिल्म इन्डस्ट्रीको लागि, होइन? ओके, अब फेरि बाह्र गाउँको कुरा गरौँ न। बाह्र गाउँमा यहाँले चाहिँ नि के दिने प्रयास गर्नुभएको छ, दर्शकले के पाउनुहुन्छ बाह्र गाउँ हेरेपछि?
सबभन्दा त तपाईँले एउटा सिनेमा भन्ने बित्तिकै हामी दसैँको बेलामा एउटा रमाइलो चाडपर्वमा सबैले रमाइराखेका हुन्छन्। रमाउँदाखेरि मान्छेले चाहिँ ल सिनेमा हेरौँ त, मलतिर जाउँ सिनेमा हेरौँ भनेर जाँदाखेरि बाह्र गाउँ हेर्दाखेरि उहाँहरूलाई एकदमै पारिवारिक फिल्म छ, रमाइलो सिनेमा छ।
ओके,
तपाईँले मेरो टिजर टेलर हेरिसक्नुभयो, टिजर टेलर हेर्दाखेरि तपाईँलाई त्यो एक्सन मुभी भनेपछि बडा त्यस्तो खालको होइन, धेरै काट मार भाइलेन्स त्यस्तो लाग्दैन नि, इरिटेट हुने गरेर छैन नि त। रमाइलो। मेरो त टिजर र ट्रेलरको बिजिएममा पनि मान्छे नाच्छ। मलाई त कतिजनाले भन्यो यो गीत बनाउनु त, यो गीत कस्तो राम्रो छ, बाको पन्जा बाको पन्जा यो होइन, अर्को अहिले आएको छ आइजा आइजा कसमा दम छ बा होइन, त्यो सब छ नि एउटा रमाइलो। मतलब साना बच्चाहरूदेखि लिएर सबैलाई हेर्ने खालको सिनेमा बनाएको छु, रमाइलो सिनेमा बनाएको छु। कहीँनिर तपाईँलाई रुवाउँछ, कहीँनिर हँसाउँछ होइन, कहीँनिर तपाईँको जिरिङ जिरिङ भनौँ न गुजबम फुल प्याकेज छ होइन, सस्पेन्स त्यसै प्रकारले छ।
हँसाउँछ। ओके, इन्टरटेनमेन्टको फुल प्याकेज
र सिनेमा ओभरअल हेरेपछि एउटा त फ्रेस हुनुहुन्छ र केही न केही चिज दिमागमा पनि निस्किँदाखेरि यो है भन्ने चिज चाहिँ लिएर आउनुहुन्छ, त्यो हो बाह्र गाउँ भन्ने।
लिएर जानुहुन्छ, होइन? एकातिर नेपाली दर्शकलाई एक्सन मुभी आवश्यक छ, उहाँले खोजिराख्नु भएको थियो, जुन एक्सन मुभीको परिपूर्ति बाह्र गाउँले गर्दैछ, होइन? अर्कोतिर बाह्र गाउँ पनि कमेडी मुभीसँग जुझ्दैछ। यो 24 गतेलाई हामीले भन्ने भाषामा भन्दा महाभिडन्त हुँदैछ अरे। एकातिर बिराज भट्ट, अर्कोतिर दीपक राज गिरी, अर्कोतिर जितु नेपाल, अर्कोतिर समीर भट्ट अपकमिङ स्टार। के होला यो तिनवटा मुभी, दुईटा कमेडी, अर्को एक्सन प्लस विदेशी भाषाका फिल्म त छुट्टै छँदैछ। के होला अवस्था? यो जुझ्नु रहर थियो अथवा बाध्यता थियो दाइ?
न यो जुझाइ भन्नु मिल्छ, यो महाभिडन्त पनि होइन। यो
तर त स्टार कास्टको हिसाबले भन्यो त महाभिडन्तै देखियो नि त
महाभिडन्त त पुरै हामी पुरा एक से एक पुरा लडिरहेको जुझिरहेको छैन।
मुभीको हिसाबले। तपाईँहरू बाहिर भिडन्त गर्नुभएको होइन, मुभीमा त त्यो देखियो नि त। बाह्र गाउँ के होला, छक्का पन्जा 5 के होला, आफैमा ब्रान्ड भइसकेको छ, बिराजबाट आफैमा ब्रान्ड छ, अर्कोतिर ज्वाइँ साहब आइरहेको छ
अब यो कस्तो हो भन्दाखेरि अब मानिलिनुहोस् एउटा सिनेमा मात्रै आएको भएपछि यो चर्चा परिचर्चा बन्दैन थियो
थियो।
होइन। अब सिनेमा दुई तिनवटा भएपछि चर्चा बन्यो कि होइन, यो कमेडीमा छ, यो एक्सनमा छ, यो छ, कुन पहिला हेर्ने, विभिन्न सामाजिक सञ्जालमा पनि तपाईँको पहिलो चोइस कुन मुभी आइरहेको छ नि त।
चर्चा भयो, आइरहेछ आइरहेछ।
त्यो बनेको मेन चाहिँ नि अब सिनेमा पनि अब भनौँ न दसैँ जस्तो फेस्टिभलमा अब अलिकति सिनेमाहरू दुई तिनवटा आउँदाखेरि त्यो र प्रतीक्षित सिनेमाहरू भनौँ न दर्शकहरूले अलिकति रुचाएका सिनेमा आउँदाखेरि त्यो माहौल बनेको हो। र दर्शकले हेर्छन् सिनेमा, सबै सिनेमा हेर्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन।
कुन चाहिँ मुभी चाहिँ पल्ला भारी होला?
अब यस्तो छ, मलाई मेरो आफ्नो उसमा होइन, एउटा सिनेमा मात्रै ठ्याक्कै हेरेर दसैँ कट्छ जस्तो लाग्दैन क्या मलाई, होइन?
त्यो त हो।
4-5 दिनको बिदा हुन्छ, तपाईँले आज एउटा मुभी हेर्नुभयो भने हुनसक्छ 2 दिन पछाडि फेरि एउटा हेरौँ न भन्ने चाहिँ पर्छ नै के।
अर्को हेरौँ न,
त्यो हिसाबमा त चोइस पनि पायो त्यहाँ मान्छेले, होइन?
पायो दर्शकले पाउनुभयो,
पायो नि, होइन? आज बाह्र गाउँ हेरेको थिएँ, ल भोलि छक्का पन्जा हेरौँ, अथवा हिजो बाह्र गाउँ हेरेको थिएँ, अब आज ज्वाइँ साहब हेरौँ, कि त्यो हुनसक्छ।
हुनसक्छ,
अब ज्वाइँ साहब र छक्का पन्जा तपाईँले भने जस्तै अब कमेडी जनर हो, होइन?
छ,
अलिकति त्यो प्रकारको लाइट मुडको सिनेमाहरू, कमेडी हाँस्ने, धेरै हाँस्ने मान्छेहरूलाई चाहिँ नि त्यो जनर मन पर्ला, होइन?
जानु होला।
जान्छन् नै अभियसली पनि। र जसलाई चाहिँ नि अब अलिकति एक्सन मुभी हेर्नु मन छ, होइन? त्यसमा पनि केही फरक प्रकारको त्यो अभियसली पनि उनीहरूको रोजाइको पहिलो चोइस भनेकै बाह्र गाउँ नै हो, त्यस पछाडि अर्को सिनेमा हेर्छन् होला। त्यसले गर्दाखेरि यहाँनिर धेरै आपत्ति छ जस्तो चाहिँ मलाई लाग्दैन।
एकातिर तपाईँको ब्रान्ड अलरेडी एक्सन स्टारको रूपमा एउटा ब्रान्ड गरिसक्नु भएको मान्छे होइन, अर्कोतिर समीर भट्ट एक किसिमको ब्रान्ड गरिरहेको अवस्था छ अहिलेको बाह्र गाउँको जे जति फुटेजहरू बाहिर आयो होइन। तपाईँले एक्सनमा देखाउनु पर्ने धेरै कुरा तपाईँको विगतको मुभीमा देखाइसक्नु भएको छ होइन। अब बाह्र गाउँमा चाहिँ एक्सन स्टार सुपरस्टार बिराज भट्टको के चाहिँ एक्सन चाहिँ अझ फरक रूपमा पाउनु जस्तो लाग्छ? किनभने विदेशी एक्सन डाइरेक्टरहरू आउनु भएको छ होइन, उहाँहरूसँग तपाईँले काम गर्नुभएको छ, नेपालको लागि चाहिँ के चाहिँ फरक दिनुहुँदैछ तपाईँले?
यसमा मैले फरक गरेको छु, छ यसमा फरक गरेको छु।
छ है, ओके
त्यो ट्रेलरमा पनि छ त्यो सर्टहरू, होइन? तपाईँले त अलिकति वाच नगरेर हो। मैले यसमा एउटा एक्सनमा चाहिँ नि एउटा राम्रो सिक्वेन्स छ क्या एक्सनको, त्यो रडको फाइट छ क्या मेरो, रडको फाइट छ।
ओके,
त्यो चाहिँ नि मैले झन्डै झन्डै 1.5-2 वर्ष त्यसको भित्री रूपमा मैले अभ्यास गरेको थिएँ कि, अनि त्यसपछि त्यो एक्सन मैले गरेको छु, जुन नितान्तै मेरो तर्फबाट पनि नयाँ हो कि,
नयाँ हो, नेपाली दर्शकको लागि पनि नयाँ हुनसक्छ होइन, ओके।
एकदम नयाँ हो त्यो, हो त्यो नयाँ हो।
अब हामीले बाह्र गाउँको टिजर ट्रेलर गीत हेर्दाखेरि कता कता साउथको फ्लेभर पनि देख्छौँ, कता कता भोजपुरीको फ्लेभर पनि देख्छौँ होइन। यो टार्गेट त्यता पनि रिलिज गर्ने हिसाबले हो अथवा पछिल्लो समयमा नेपाली दर्शकलाई साउथको मुभीहरू भोजपुरी फिल्महरू एकदमै मन पराइराख्नु भएको छ, तपाईँ आफै भोजपुरी मुभीमा त एउटा सुपरस्टारको ट्याग पाइसकेको व्यक्ति, त्यो हिसाबले चाहिँ बाह्र गाउँमा पनि युज गर्नुभएको छ त्यो फ्लेभरलाई?
त्यो चाहिँ यो एकदमै नेपाली सिनेमा हो, नेपाली सिनेमा हो, होइन? र साउथको लेभलमा देखिन्छ भने त्यो त राम्रो कुरा हो नि त, होइन?
त्यो पनि हो, थोरै पैसाले त्यत्रोसँग कम्पेयर होइन।
हो, साउथको लेभलमा यदि त्यसको लुक भनौँ न, लुक चाहिँ होइन, त्यसको लुक त्यसरी आएको छ भने त राम्रो कुरा हो।
आहा आहा आहा, राम्रो कुरा।
किनभने साउथ त अहिले कहाँ पुगिसक्यो नि, उनीहरूले त आफ्नो इन्डस्ट्रीलाई कहाँ माथि लगिसक्यो, होइन?
बलिउडलाई नै सिध्याउने बेला भइसक्यो अब त।
भनेपछि ऊ त्योसँग हामी मिल्दोजुल्दो पनि अघि देखिरहेछ भने साउथसँग त्यो हामीले राम्रो गरेका छौँ भन्ने चिज नै हो नि। तर शुद्ध नेपाली सिनेमा हो यो, र नेपाली सिनेमालाई नि अलिकति माथि कसरी उठाउने भन्ने सोच हो क्या मेरो। नेपाली सिनेमा देखिराखेका जति पनि नेपाली एक्सन मुभी छन् तिनीहरू जस्तै मैले बनाउने हो भने त अनि त्यो चेन्ज के भयो त? त्यो चेन्ज त मेरो सिनेमाको लुकै देखिनु पऱ्यो नि त। अहिले अर्कै बनाएको छ है, फरक बनाएको छ है, हो।
फरक बनाएको छ है, नयाँपन दिने प्रयास गरेको छ है।
त्यसले गर्दाखेरि त्यो देखिनु जुन गएको छ नि, साउथ जस्तो देखियो जुन भन्छन् नि कतिजना त मलाई त्यो उसमा यो हाम्रो टेलरहरू रिभ्यू गर्ने हुन्छ नि, उनीहरूले यसो हेरेर अरे यो त हलिउड जैसा है, एक्सन वक्सन नेपालमै ऐसा मुभी है भनेर पनि बोलेको देखाएको थिएँ कि आइरहेछ त्यो।
आइरहेको छ, बलिउडै नै आइरहेको छ त्यो।
त्यो भनेको त हामीले केही न केही त राम्रो गरेका रहेछौँ भन्ने चिज भयो नि त।
रिलिज पछि चाहिँ फेरि नेपालमा एक्सन मुभीको सुरुवात हुन्छ त, अब कन्टिन्युटी आउँछ बाह्र गाउँपछि?
आउनै पर्छ, आउनै पर्छ। मैले भने नि तपाईँलाई, एउटा चाहिँ नि तपाईँको एक्सन मुभी सिनेमा इन्डस्ट्रीको बेस हो क्या त्यो त हुनैपर्छ क्या। त्यो सँगसँगै तपाईँको हरेक प्रकारको सिनेमाहरू, अर्ग्यानिक भनिने सिनेमाहरू, कमेडी भनिने सिनेमाहरू, तपाईँको चाहिँ नि फ्यामिली ड्रामा, राजनीतिमा होला होइन, हरेक कुरा होला, तर त्यो एक्सन चाहिँ छुट्नु हुँदैन क्या। त्यसले गर्दाखेरि त्यो आउँछ नि, पक्कै आउँछ क्या। नत्र यो यतिको भनौँ न, अहिले तपाईँको जुन प्रकारको अहिले दर्शकहरूको रुचि बाह्र गाउँतिर किन गयो त? दर्शकहरूले पनि खोज्या त छन् नि, चाहेको नै हो कि, तर अलिकति फरक चाहिँ दिनुपर्ने जो आवश्यकता थियो, जुन अब हामीले प्रयास गरेका छौँ, हामीले बनाइदियौँ होइन, हामीले बनाइदियौँ, धेरै राम्रो बनाइदियौँ म भन्न चाहदिनँ क्या।
एकदम। बाँकी कुरो दर्शक हो होइन?
यो मेरो प्रयास हो र मेरो प्रयासलाई दर्शकहरूले एप्रिसिएट गरेका पनि छन् र यो सिनेमालाई अब दर्शकहरूले माया गरिदिनु भयो भने, यसलाई अलिकति पनि एउटा भनौँ न व्यावसायिक रूपमा पनि एउटा ठाउँमा लगिदिनु भयो भने, मैले धेरै आश पनि गरेको छैन, धेरै आश गर्ने ठाउँ पनि हुँदैन होइन। हामी त नेगेटिभ पोजिटिभ दुइटै पाटोमा बस्नुपर्छ, दुइटैलाई एक्सेप्ट गरेर बस्नुपर्छ होइन।
एकदम।
अलिकति यसलाई चाहिँ नि भनौँ न एउटा कला, हाम्रो लगानीकर्ताहरूको त मोटामोटी के हुन्छ भने यार मैले लगाएको पैसा मात्रै पनि रिटर्न भयो भने अर्को योभन्दा धेरै राम्रो फिल्म म बनाउँछु होइन, म त्यो पैसा मेरो पैसा निस्क्यो यार अब चुप लागेर बसौँ होइन, त्यसमा अलिकति 1-2 करोड रुपियाँ अझ थपेर योभन्दा ठुलो किन नबनाउने अब होइन, दर्शकलाई अझ राम्रो किन नदिने। नेपाली इन्डस्ट्रीलाई हामी सधैँभरि हाम्रो इन्डस्ट्री बामे सरिरहेछ, यो गरिरहेछ, विदेशी सिनेमाले थिच्यो उसले थिच्यो मात्रै किन भन्ने, अलिकति त्यो लेभलै उठाउनु त सिनेमाको भन्ने सोचाइ चाहिँ मेरो हो क्या अहिलेको बेलामा।
ओके
न मैले यो सिनेमा बनाउनुको उद्देश्य न छोरोलाई इस्ट्याब्लिस गर्नुको लागि, आफूलाई इस्ट्याब्लिस गर्नुको लागि होइन, म इन्डस्ट्रीको लागि पनि अलिकति माथि कसरी जाने भन्ने मेरो चिन्तन हो क्या।
ओके,
मसँग पैसा बढी भएर मैले चाहिँ उताको टेक्निसियन यताको टेक्निसियन ल्याएको होइन क्या। यहाँ कलाकारसँग कहाँ धेरै पैसा हुन्छ तपाईँलाई थाहै छ नि होइन, हामी दुःख सुख गरेर सिनेमा बनाउने मान्छे नै हो होइन। र चाहना के हो भने इन्डस्ट्रीलाई नै अलिकति माथि लैजाउँ, उताको मान्छेहरूले पनि ओहो नेपालमा यो लेभलमा सिनेमाहरू बन्दो रहेछ त्यो भनिदिनु नै हाम्रो जित हो नि त।
ग्रो अप होस्, बन्दो रहेछ। एकदम सही कुरा।
मेरो चाहना चाहिँ त्यो हो र आगामी दिनमा चाहिँ नि मैले यस पछाडिको प्रोजेक्टलाई चाहिँ नि त्यसरी नै गर्ने सोच बनाएको छु र जसको लागि चाहिँ नि अब बाह्र गाउँलाई चाहिँ नि दर्शकहरूले आशा छ मलाई साथ दिनु होला भनेर, किनभने अहिलेसम्म त साथ दिने।
अहिलेसम्म साथ दिनुभएको छ। एकातिर तपाईँले के भन्दै हुनुहुन्छ भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन मुभीको आवश्यकता छ, यो अबको आवश्यकता हो, इन्डस्ट्रीमा एक्सन मुभी हुनैपर्छ तपाईँले भनिराख्नु भएको छ होइन? अर्कोतिर तपाईँहरूलाई एउटा आरोप लाग्छ क्या, तपाईँलाई, राजेश दाईलाई, निखिलजीलाई, जब राजेश हमाल अलिकति मुभी इन्डस्ट्रीबाट टाढियो, जब बिराज भट्ट मुभी इन्डस्ट्रीबाट अलिकति टाढियो, जब निखिल उप्रेती इन्डस्ट्रीबाट अलिकति टाढियो, एक्सन मुभी पनि कम भयो। र एक्सन मुभी कम आउनुको पहिलो आरोपी अथवा एक्सन मुभीमा मेकरहरूले लगानी नगर्नुको आरोपी त तपाईँहरू पर्नुभयो नि। तपाईँहरू बाहिर दिने बित्तिकै उहाँहरूले आँटै गर्नु सक्नु भने क्या एक्सनमा लगानी गरौँ भनेर, यो त तपाईँहरूलाई पनि आरोप लाग्यो नि, मुभी एक्सन नआउनुमा त तपाईँहरूको पनि गल्ती देखियो नि, हो?
राज्य एउटा कुरा के छ भने मैले एक दुई ठाउँ भनी पनि सकेको छु, यो अब यो मान्छेले बुझ्दैनन् कि के हो होइन।
आहा, ओके, सुनौँ न के भन्नुभएको छ। ओके, आहा,
मैले नेपाली फिल्म कहिले छोडेकै थिइनँ होइन।
छैन छैन, आहा
यथार्थमा भएको चाहिँ के हो भनेपछि मैले जसो भोजपुरी गरेँ नि, भोजपुरी गर्दाखेरि म नेपालबाटै भोजपुरी गर्न जान्थेँ, यहाँ आउँदै जाँदै आउँदै जाँदै 2-3 वर्ष I think त्यसरी गरेँ मैले।
आहा, आउँदै जाँदै गर्नु
त्यसपछि म मुम्बईमै बस्नुपर्ने भयो, म त्यहाँ बसेँ र त्यसपछि यहाँ चाहिँ साइन गर्थेँ मैले मुभी क्या, ल 2 महिना पछाडि या 1.5 महिना पछाडि यो फलानाको सिनेमा साइन गरेर गयो, त्यो त्यहाँबाट यहाँ आउँदाखेरि त्यो फिल्मै बन्दैन थियो।
भन्नुभयो।
त्यस्तो 12वटा सिनेमा छ, अब मैले नाउँ लियो भने यहाँ थाहा पाउँछन्, म बगैँदा फलानु प्रोड्युसर फलानु डिरेक्टर, त्यसमा यो कलाकार यो कलाकार यो कलाकार यो म्युजिक डिरेक्टर भनेर भनिदिन्छु म। मलाई अचम्म लाग्थ्यो, म यहाँ अब साइन गरेर गयो होइन, ल ठिक छ यो डेटमा गर्ने भने पछि त सिनेमै नबन्ने।
किन बनेनन्?
अनि अब त्यसमा त मेरो दोष भएन नि त, मैले चाहिँ नि त्यसरी सिनेमा नखेलेको पनि होइन।
भएन भएन,
र त्यसपछि मैले आफूले नै भनौँ न पछि एउटा जय परशुराम गरेको थिएँ, पछि त्यसपछि साङ्लो मैले बनाएँ।
एकदमै
अब सिनेमा धेरै अफर आइरहेको थियो, गर्दै नगरेको भन्ने पनि होइन, हुँदै होइन त्यो, नत्र त त्यो चिजहरू न्युजमा तपाईँले देखिहाल्नुहुन्थ्यो होइन।
होइन,
र गर्न खोजिएका सिनेमाहरू, साइन गरेका सिनेमाहरू त्यही बेलामा बनेनन्।
नबनेन बनेन,
किन बनेनन्, कसले बन्न दिएन, कसले बिगार्यो, अब त्यो उनीहरूलाई थाहा होला।
उनीहरूलाई थाहा होला होइन? ओके, अब मैले फेरि यहाँ समीर भट्टलाई जोडेँ। अहिलेसम्मको फुटेज हेर्दाखेरि बाह्र गाउँको समीर भट्टको एक्सनलाई पनि दर्शकले मन पराइराख्नु भएको छ, डान्सलाई पनि त्यत्तिकै मन पराइराख्नु भएको छ होइन?
एक्टिङलाई पनि मन पराइराख्नु भएको छ होइन। अब मुभी आइसकेपछि नि जब रिलिज हुन्छ बाह्र गाउँ होइन, समीर भट्टलाई चाहिँ कुन रूपमा दर्शकले चाहिँ बढी एक्सेप्ट गर्नुहुन्छ होला? एउटा एज अ एक्सन स्टारको रूपमा गर्नुहुन्छ होला, एज अ डान्सर एक्टरको रूपमा गर्नुहुन्छ होला, अथवा एक्टिङ समीरको एक्टिङ चाहिँ एकदमै राम्रो छ त्यसमा चाहिँ दर्शकले यो चाहिँ पक्ष राम्रो छ भनेर एक्सेप्ट गर्नुहुन्छ होला?
अब उसले एउटा पक्षलाई मात्रै विशेष महत्त्व दिएर त्यो अभ्यासहरू गरेका चाहिँ छैन है, सबैमा छ क्या।
छैन। ओके, सबैमा गरेको छ।
त्यसले गर्दाखेरि उसको जस्तो अहिले आएकै चिजहरूमा हेर्नु न होइन, उसले अब सुरुमा टेलर आउँदाखेरि, टिजर आउँदाखेरि उसको एक्सनहरू राम्रो गर्दो रहेछ, किकिङ सिकिङ यताउता, बडी ल्याङ्ग्वेज ठिक छ होइन भनेर मान्छेले उ गर्यो। त्यस पछाडि कस्तो बोल्छ यार, यसको त आवाजै सुनेको छैन भन्ने पनि भयो होइन, त्यो पनि उहाँहरूले मन पराउनु भयो।
गीत आयो आयो,
त्यस पछाडि गाना आएपछि ओहो ल डान्स राम्रो गर्दो रहेछ भन्ने भयो, र बडी एक्सपोज हुँदाखेरि ओहो ज्यान पनि धेरै राम्रो रहेछ भन्ने आयो।
खतरा छ,
अहिले ट्रेलरसम्म आइपुग्दाखेरि उसको अभिनयको पनि प्रशंसै भइराखेको छ।
भइरहेको छ।
त्यसले गर्दाखेरि त्यो प्याकेजमा छ त समीर चाहिँ,
तपाईँ पनि प्याकेजमा हुनुहुन्थ्यो क्या, तपाईँको डान्स पनि राम्रो थियो, तपाईँको एक्सन बबाल थियो, तपाईँको अभिनय पनि राम्रो थियो। दर्शकले तपाईँलाई के भन्यो भन्दा एक्सन स्टार, सुपरस्टार भनेर तपाईँलाई एक्सन स्टारको रूपमा बढी मन पराए। समीरलाई पनि त्यही होला कि अथवा के होला भन्ने मेरो जिज्ञासा।
त्यो हुन्छ नै, त्यो हुन्छ नै। हेर्नुहोस् किन हुन्छ भने तपाईँलाई म एउटा कुरा भन्छु, यदि तपाईँभित्र चार पाँचवटा जस्तो मानिलिनुहोस् तपाईँ एक्टिङ राम्रो गर्नुहुन्छ, मेरो कुरालाई ध्यान दिएर सुन्नुहोस् है, तपाईँ अभिनय राम्रो गर्नुहुन्छ, तपाईँ डान्स गर्नुहुन्न, तपाईँको बडी पनि छैन, तपाईँलाई एक्सन पनि आउँदैन, अनि दर्शकले के भन्छ भने राम्रो एक्टर हो है यो भन्छ, किनभने यो तिनवटा चिजै छैन क्या,
ओके, छैन। ओके,
यो एक्टर चाहिँ बहुत राम्रो हो भन्छ क्या हो। अब तपाईँ एक्टिङ पनि राम्रो गर्नुहुन्छ हो, डान्स पनि राम्रो गर्नुहुन्छ, बडी पनि राम्रो छ, फाइट पनि राम्रो गर्नुहुन्छ, तर तपाईँको फाइट धेरै राम्रो छ, यो तिनवटा चिज पनि धेरै राम्रो छ, तर यिनी तिनवटा भन्दा यो धेरै नै राम्रो छ भनेपछि अब दर्शकले के भन्छ, एक्सन स्टार भन्छ।
एक्सन स्टार। समीरको के छ त? सिधा कुरो भन्नु न, तपाईँले देख्नु भएको छ नि त, समीरको त सबै देखि थाहा छ नि त तपाईँलाई।
केही नभई।
अब समीरलाई के भन्छन्? एक्सन स्टार भन्छन्।
अनि मैले भन्नु खोजेको के हो भने आफ्नै क्वालिटी के, तपाईँसँग चार पाँचवटा क्वालिटी छ भने अनि त्यो तपाईँको क्वालिटी नै आपसमा कम्पेयर हुन्छ क्या, तपाईँको बेस्ट के लाग्यो त दर्शकलाई अब होइन।
ओके,
जस्तो एउटा इक्जाम्पल दिउँ न हाम्रो
दर्शकलाई जिम्मा दिने होइन त यो, दर्शकले जे भन्नुहुन्छ। ओके, बिराज भट्ट नछान्ने।
होइन, जस्तो मैले त अभिनय पनि राम्रै गर्न खोजे हो होइन, डान्स पनि राम्रै गर्न खोजे हो, राम्रो सब उहाँलाई सबभन्दा बढी भनौँ न अरूभन्दा त्यो उहाँलाई माथि लाग्यो कि, लागेपछि मेरै चिजसँग मेरै क्वालिटी आपसमा प्रतिस्पर्धा हुन्छ क्या।
गर्नु खोज्यो, एक्सन राम्रै गर्नु खोज्यो, एक्सन रोज्दै एक्सनलाई मन परायो। ओके,
तर मसँग अरू कुरा छैन, एउटै छ भने त्यो एउटा त्यो यो चाहिँ राम्रो छ है त्यसको भन्छन्, किनभने
जोस् यसरी बुझ्दा भयो समीरको पनि सबै कुरा उसकै कुरामा प्रतिस्पर्धा हुँदैछ, त्यो प्रतिस्पर्धामा फाइन्ड आउट गर्ने काम दर्शक होइन।
दर्शकको हो, उहाँले उसको सबै कुरा उसले मिहिनेत चाहिँ गरेको छ होइन।
ओके,
अब त्यसमा केलाई उहाँले बढी रुचाउ होइन।
पोइन्ट आउट गर्नु छ त्यो नै होइन। ओके, अब हाम्रो चलन चाहिँ के छ भन्दाखेरि नि, यदि कोही आर्टिस्टको सन्तान इन्डस्ट्रीमा आयो भने उहाँसँग कम्पेयर गर्ने चलन छ क्या। हामी नेपालको मात्रै कुरा नगरौँ, बलिउडको कुरा गर्न सक्छौँ होइन। बलिउडमा अमिताभ बच्चनसँग अभिषेक बच्चनको कम्पेयर हुन्छ, यस्ता कुराहरू धेरै भइसकेको छ होइन। अनि नेपालमा पनि त्यही छ, एकातिर भुवन केसी अनमोल केसीसँग कम्पेयर भइरहेको अवस्था हुन्छ छ होइन। अरू आउँदाखेरि त्यो त हामीले देखिरहेको छौँ नि त होइन। अब समीर आइरहेको बेला बिराज भट्टसँग कम्पेयर गरिराखिएको छ। एकातिर बिराज भट्ट 20-22 वर्षदेखि काम गरिरहेको मान्छे, अर्कोतिर समीर भट्ट डेब्यू गर्दै गरेको मान्छे कम्पेयर गरेर राखिएको छ। यसलाई हामी कसरी लिने अब?
अब यो खासमा के हो भने म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले कहीँ पनि कुनै पनि इन्डस्ट्रीमा एउटा चलेको क्रेज भएको जो स्टार छ नि, उसले आफूसँग आफ्नो छोरालाई पहिलो सिनेमा होइन दुइटै त्यो एउटै प्यारल क्यारेक्टरमा ल्याउँदैन
हजुर, त्यो पनि हो।
ल्याउँदैन।
तपाईँले के ल्याउनु?
तपाईँ एकैछिनलाई शाहरुख खानलाई सोच्नुहोस्, अहिले शाहरुख खानको कति क्रेज छ होइन, शाहरुख खानको छोरा र मेरो छोराको एउटै हो एज,
ए उस्तै हो,
शाहरुख खानले आफ्नो छोरालाई एउटा सिनेमामा अहिले बराबरको रोलमा ल्याइदिने हो भने छोरालाई कति गाह्रो हुन्छ ल सोच्नु त। ल्याउँदैनन्, उसको लागि सिनेमा बनाइदिन्छन् या गेस्ट।
बनाइदिन्छन् बरु,
कहीँ पनि यो तपाईँले रेकर्डै पाउनुहुन्न।
छैन पाउँदैन, आफ्नो ठाउँमा छ।
पछि चलिसकेपछि खेल्ने कुरा अर्कै हो, या सानो एउटा गेस्ट क्यामियो जस्तो खेलिदिने अर्कै कुरा हो। तर एउटा चलेको स्टारले आफ्नो छोरासँग आफू ल सँगै आऊ खेल, तिम्रो अगाडि बिराज भट्ट छ उभियो भनेर भन्दैन क्या।
काम गर उसँग।
तर मैले त्यो गरा छु बच्चालाई भनेको छु। र त्यो खासमा अब मैले मसँग कम्पेयर त उसलाई म दर्शकहरूलाई त पहिला के भन्छु भने समीरलाई मसँग कम्पेयर नगरिदिनु होला, उसलाई अन्याय हुन्छ।
ओके, अन्याय हुन्छ, सही, एकदम
तर पनि ऊ मसँग उभिन सक्ने किसिमको उसलाई अभ्यास भएकोले गर्दाखेरि मात्रै म ल्याएको, न त म ल्याउँदिनँ थिएँ।
बनाएको छु।
मलाई थाहा छ नि त होइन, म मेरो दर्शकहरू कति माया गर्छन्, अथवा मैले यत्रो जीवनभरि काम गरेको एउटा अनुभवी मान्छे हो, एउटा नयाँ उसलाई त केही पनि थाहा छैन नि, बाबा यो कसरी गर्ने भनेर सोध्छ मलाई स्क्रिनमा त।
है,
भनेपछि उसलाई मैले ल्याउनु भनेको त आफूसँगै ल्याउनु भनेको त उसको लागि त च्यालेन्ज हो नि त, धेरै ठुलो च्यालेन्ज हो नि त।
च्यालेन्ज तपाईँको लागि पनि च्यालेन्ज भयो नि, होइन?
होइन, मेरो लागि च्यालेन्ज होइन। दुनियाँमा हरेक नातामा ईर्ष्या हुन्छ, बुझ्नु भएन?
ओके,
दाइ भाइमा ईर्ष्या हुन्छ, साथीभाइमा ईर्ष्या हुन्छ, यो अगाडि गयो यार, यसले प्रगति गर्यो यार, ओहो त्यो त हेर्दा हेर्दै यार त्यहाँ गयो म यहाँ गएँ भन्छ। एउटै नाता हुन्छ जसमा हार्दाखेरि जित्छ
ईर्ष्या हुँदैन। बुझेँ मैले।
है। जुन दिन छोराले बाउलाई जित्छ नि, त्यो दिन बाउलाई गर्व हुन्छ कि।
भनेपछि बाह्र गाउँमा बिराज भट्ट हार्ने क्रममा छ समीर भट्टसँग।
मतलब म त्यो नाताको कुरा गरेको, ऊ जसरी तपाईँले मलाई भन्नुभयो त्यो भोलि तपाईँको सबैको लागि हो, त्यो हरेकले चाहन्छ आफ्नो बच्चा अगाडि गएको हेर्न चाहन्छ होइन।
गरे कस्तो मिठो कुरा
तर उसलाई मसँग चाहिँ कम्पेयर गर्न मिल्दैन, नगरिदिनु पनि होला। तर पनि मैले भने यो प्रकारको सिनेमा बन्दैनन्। मैले किन बनाएँ भन्दाखेरि उसलाई पनि विगत धेरै वर्षदेखि उसले पनि मेहनत गरेको थियो र मलाई लाग्यो यो मेरो अगाडि उभिएर काम गर्नु सक्छ, यसको कामको पनि प्रशंसा अवश्य हुन्छ।
थियो, हुन्छ है। ओके, यसैमा एउटा कुरो सोधिहाल्छु ल। यहाँले भन्नुभयो नि होइन, बाउले छोरासँग हार्दा बाउको जित हुन्छ भन्नुभयो नि होइन। भोलि फिल्म रिलिज भइसकेपछि नि म त फिल्म हेर्न जान्छु, मैले तपाईँको मुभी हेरेर मिडियामा आएको, मैले मेरो बाँकी छ होइन, म मिडियामा आएको तपाईँको मुभी हेर्दै गरे हो नि त होइन।
होइन, मैले फेरि
मैले भोलि भन्ने अवस्था आउँछ, वास्तवमा यार बाह्र गाउँमा त बिराज भट्टले भन्दा समीर भट्टले राम्रो काम गरेछ यार भन्ने अवस्था आउँछ।
त्यो भोलि अब दर्शकले कसरी लिन्छन् होइन,
तपाईँलाई चाहिँ के लाग्छ? मैले त्यो भने टक्क क्लिक गरेर बिराज भट्टले भन्दा राम्रो काम गरेछ यार भन्ने अवस्था आउँछ कि आउँदैन?
होइन के के चिजहरू त अभियसली पनि उसको मेरोभन्दा राम्रै छ जुन अहिले देखेको छ होइन।
छ
र त अब सिनेमाको कन्टेन्टभित्र बसेर क्यारेक्टर जसरी अगाडि बढेको छ नि, त्यो हकमा बिराज भट्टलाई पनि धेरै माया गर्ने मान्छेहरू छन् र पक्कै पनि त्यो क्यारेक्टर धेरै स्ट्रङ पनि छ। मैले गरेको, मैले यो पहिलोचोटि नै होला, मेरो सिनेमाको पहिलो सिनेमा नै हो यो फिल्म लाइनमा यति स्ट्रङ क्यारेक्टर छ।
तपाईँको ओके
यो लुकहरू यसरी मैले जुन बनाएँ नि, यो सबै दारीसारी पनि राखेर यो क्यारेक्टर थोरै अलि अलग प्रकारको क्यारेक्टर पनि छ।
दारी पालेर ओके
त्यसले गर्दाखेरि मैले भने नि ऊ नयाँ मान्छे हो होइन, उसलाई मैले आफ्नो अगाडि त्यसरी उभ्याएको छु, उसको कामलाई मात्रै हेरिदिँदाखेरि राम्रो होइन।
राम्रो हुन्छ होइन।
मसँग कम्पेयर गर्नु त्यति त्यो एउटा नयाँ आउने मान्छेलाई त कहिले उचित नहोला जस्तो लाग्छ है मलाई।
दर्शकहरू बाह्र गाउँ के सोचेर हेर्न जाने होइन, र हेरेपछि पाउने म्यासेज त भन्नु मिल्छ होला नि होइन, यो म्यासेज चाहिँ लिएर आउनुहुन्छ है दर्शकले बाहिर, त्यो भन्नु मिल्छ? त्यो चाहिँ
के सोचेर हेर्न जाने? सिनेमा सोचेर हेर्न जाने।
त्यो त हो नि, तर त्यहाँभित्र त अरू होला नि त। सिनेमा सोचेर हेर्ने होला, समीर भट्टलाई हेर्न जाने होला, बिराज भट्टलाई हेर्न, त्यो त आफ्नो ठाउँमा छ नि। तर पनि एउटा एउटा थिम त होला नि त, यो सोचेर आयो भने चाहिँ त्यो मिट हुन्छ है भन्ने कुरा त बिराज भट्टले भन्नु सक्नु पऱ्यो नि। आफै निर्देशक, आफै प्रड्युसर, आफै हिरो।
मलाई मेन के छ भने अब तपाईँले सिनेमा त ओभरअल रमाइलोको लागि नै हेर्ने हो, हेर्नुहोस् है होइन, रमाइलोको लागि हो।
ए सही, एकदम
र तपाईँ सिनेमा त्यो माहौलमा, दसैँको माहौलमा गइसकेपछि हेर्न थाल्नुभयो भने तपाईँलाई सिनेमाले पूर्ण रूपमा मनोरञ्जन दिन्छ।
ओके
मनोरञ्जन दिने चिजमा चाहिँ नि करिब करिब म एकदम विश्वस्त छु, ढुक्कै छु होइन। र मैले भनिहालेँ सिनेमा हेरिसकेपछि के के चिजहरू रमाइला चिजहरू लिएर आउनुहुन्छ, होइन।
लिएर आउनुहुन्छ।
अब सिनेमाको त साँच्चै भन्ने हो भने सिनेमा के हो कसो हो भन्ने चिज हामीले बोल्या पनि छैनौँ, यो चिजहरू सबै हाम्रो सस्पेन्स नै छ, त्यो भोलि हेरेपछि दर्शकलाई थाहा
सस्पेन्स छ। आज हामीले यत्रो बेर कुरा गर्दा पनि कतिपय सस्पेन्स हामीले खोल्दै खोलेको छैनौँ नि, पुरै टचै गरेको छैनौँ नि हामीले, होइन?
हो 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 होइन। अनि अब एउटा छ, सबै कुराहरू छ सिनेमाभित्र, प्याकेज नै हो क्या यो,
एउटा फुल प्याकेज छ, दर्शकहरू हलमा जाँदाखेरि दसैँको मजा पनि लिन सक्नुहुन्छ, रमाइलो भएर फर्किनुहुन्छ, यतिमा पुगिहाल्यो नि, होइन?
एकदम एकदम। ओहो, यसको डायलगहरू हेर्नुभयो भने अहिले ट्रेलरमै त्यो डायलगहरू कति होइन हिट भइसकेका छन्, राम्रो।
बाघ
अब त गानाहरू, डान्सहरू, नृत्य होइन, त्यसै गरेर सिनेमाको भित्रको इमोसन्स बहुत राम्रो इमोसन छ।
राम्रो छ।
अलिअलि हाँस्नु पनि पाउनुहुन्छ, जर्नरको हिसाबले नै गएर तपाईँ हाँस्नुहुन्छ यसमा पनि, त्यो पनि टुट्या छैन, सिनेमाको हिसाबले नै छ, सस्पेन्स छ सिनेमा।
ओके ओके ओके
र यही हो मसालादार सिनेमा भनौँ न यसलाई हामीले होइन।
भनेको छ, एउटा फुल प्याकेज छ। हस्, यहाँलाई सफलताको शुभकामना।
फुल प्याकेज छ, तपाईँलाई बोर हुन दिँदैन। हस्।
यहाँलाई मैले सफलताको शुभकामना दिइहालेँ। अब मसँग केही फोटोहरू छन्, यहाँलाई म क्लु दिन्छु, यहाँले चिन्नुपर्छ। यसरी यसलाई लिनु पर्यो।
ए
उहाँ नेपाली चलचित्र उद्योगका स्टार मध्येका एक हुनुहुन्छ। धार अलिकति फरक तपाईँहरूको भन्दा, रोमान्टिक हिरो, अलिकति पुरानो पुस्ताको, तपाईँहरूकै बेलाको भन्दा हुन्छ,
हाम्रै बेलाको
तपाईँहरूकै समकालीन भन्दा हुन्छ, अझ तपाईँभन्दा अलिकति पुरानो हुन्छ होला।
अझ पुरानो दिलीप रायमाझी,
दिलीप रायमाझी, अर्को अप्सन राख्छु ल। उहाँ केही समय अमेरिका पनि जानुभयो, बस्नुभयो र रमेश क्लु नै राख्नु परेन,
रमेश उप्रेती। अब अमेरिका त्यो बेलाको पुरानोमा त उहाँ नै हो जस्तो लाग्छ,
उहाँ नै हो भनेपछि मैले अब यसैमा रोकिदिउँ।
हो जस्तो लाग्छ।
हेर्नुहोस् त, सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन यहाँको लागि, उहाँ अभिनेत्री हुनुहुन्छ, राम्री अभिनेत्री, सफल अभिनेत्री, नेपाली चलचित्र उद्योगको राम्री अभिनेत्री भन्यो भने ट्याक्क उहाँको नाम आइहाल्छ।
राम्री सफल,
सफल हो नि उहाँ,
राम्री कि सफल मैले बुझिनँ।
राम्री भनौँ नि त, सफल त सफल हो भएन, उहाँलाई चाहिँ हामीले विशेष अझ राम्री भन्छौँ।
समय कहिले
अलिक पुरानो,
कति पुरानो, धेरै पुरानो,
सायद तपाईँसँग पनि काम गर्नु भएको छ कि, म त्यो चाहिँ स्योर छैन फेरि,
सफल
अलिक पुरानो।
अलि पुरानो। करिश्माजी,
करिश्माजी, करिश्माजी भन्नुहुन्छ अथवा अरू पनि भन्नुहुन्छ?
निरुता
निरुता, दुईजना, अरू पनि भन्नुहुन्छ?
सफल अभिनेत्री। अब तपाईँले सफल त धेरै छन् सफल, फेरि तपाईँले गाह्रो चाहिँ त्यो गर्नुभयो कि
छन्। ल यसो गरौँ नि त, त्यहाँ दुईजना मात्रै एकजना हुनुहुन्छ, निरुताजी अथवा करिश्माजी मात्रै एकजना हुनुहुन्छ।
अलिकति थाहा पाउने गरेर के करिश्माजी स्योर
करिश्माजी, स्योर? ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हो।
अर्को क्वेसन, उहाँ एकदमै लोकप्रिय कलाकार, अभिनयको हिसाबले अब्बल, उहाँको पहिचान भनेको हास्य कलाकार, वरिष्ठ हास्य कलाकार उहाँ हुनुहुन्छ।
वरिष्ठ हास्य कलाकार, वरिष्ठ हास्य कलाकार भनेको हरिवंश दाई,
हरिवंश दाई, स्योर हो?
उहाँ नै हुनुपर्ने हो।
क्या कन्फ्युज भयो भाइ भन्ने क्या, हो भने हो भन्नु, होइन भने अर्को भन्नु न, हो होइन?
हो हो हो
हेर्नुहोस् त।
हो
ओके, अर्को क्वेसन, पुराना पुस्ताका सफल अभिनेताहरूमध्येका एक हुनुहुन्छ। उहाँ पछिल्लो समयमा फिल्म बनाइ पनि राख्नुभएको छ, फिल्म निर्देशन पनि गर्नुभयो। नेपाली चलचित्र यसरी नाम दिँदाखेरि उहाँको पनि नाम लिन्छ अहिले।
मैले थाहा पाएँ, हाम्रो भुवन दाई हो जस्तो लाग्यो।
भुवन दाई जस्तो स्योर हो?
हो।
अरू नभन्ने?
अब निर्देशक पनि बनाइराख्ने पनि बढी त उहाँ नै हो सक्रिय जस्तो लाग्छ मलाई।
हेर्नुहोस् त, बिराज भट्ट अलिअलि हराए पनि अपडेट चाहिँ सबैतिर अपडेट क्या। ओके, अर्को क्वेसन यहाँको लागि,
अब सिनेमा बनाउन थालेपछि थाहा हुन्छ नि त,
उहाँ नेपाली चलचित्र उद्योगका सफल सुपरस्टार मध्येका एक हुनुहुन्छ। उहाँको चाहिँ पोइन्ट आउट गर्ने हो भने एक्सन स्टार पनि हुनुहुन्छ होला।
पोइन्ट आउट गरेर एक्सन भनेपछि निखिलजी
निखिलजी, स्योर?
स्योर।
अरू पनि भन्नुहुन्छ अथवा
अनि निखिलजी नै होला अब एक्सनको हिसाबमा त।
भने तपाईँको नजरमा एक्सन स्टार निखिल उप्रेती मात्र हो होइन?
राजेश दाई, शिव दाई
राजेश दाई, शिव दाई, अब यति हो
एक्सनमा त करिब करिब करिब
करिब करिब। अब को भन्नुहुन्छ ल भन्नु नि त, तपाईँले धेरैको नाम लिनु हो, मैले एकजनाको मात्रै नाम लिनुहोस् भने अब
धेरै सिनियर त होइनन्।
तपाईँले नाम लिनुभयो कि अरूको पुस्ताको हो?
होइन, त्यो त उहाँ शिवदाईदेखि अब
त्यही त, अब एक्सनकै तपाईँले सबैको एक्सनको नाम लिइराख्नु भएको छ होइन? अब अरू पनि एक्सन हुनसक्छ, स्टार हुनसक्छ, उहाँहरू पनि एक्सन स्टार हो होइन? त्यस्तो हो नि त। भन्नुहोस्, को भन्नुहुन्छ अब?
अलिकति केही थोरै
त्यत्रो भने त तपाईँले एक्सन स्टारको नाम लिइराख्नु भएको छ। नेपाली चलचित्र उद्योगको एक्सनको कुरा गर्दा यदि उहाँको नाम नलिने हो भने अपुरो हुन्छ होला।
निखिल उप्रेती नै हो।
हो, स्योर होइन? हेर्नुहोस् त को रहेछ, को रहेछ भन्नु नि त, दर्शकलाई हेरेर भनिदिनु न, त्यहाँ कसको फोटो भनिदिनु न।
यो त उल्टो भएछ त, गडबड भएछ।
आफ्नै नाम भन्नु सक्नु भएन कि?
अब यो कहाँ आफ्नै नाम भन्ने त।
मैले भनेको सही छ होइन त? यदि नेपाली चलचित्र उद्योगमा एक्सनको कुरा गर्दा यो नाम नलिनु नै अपुरो हुन्छ। स्वीकार हुन्छ तपाईँ?
Thank you.
Thank you मात्रै भन्नुभयो होइन? ओके। उहाँ नेपाली चलचित्र उद्योगको अभिनेत्री, सुरुवात नेपाली चलचित्रबाट गर्नुभयो, तर विदेशमा गएर पनि त्योभन्दा अझ प्रगति गर्नुभयो।
मनिषाजी,
मनिषाजी, मनिषा कोइराला भन्नुभयो, स्योर हो?
मनिषा कोइराला हो,
अरू नभन्ने
उहाँ नै हो।
हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ। एकदमै रमाइलो कुराकानी भयो। विशेष गरेर आज हामीले बाह्र गाउँकै वरिपरि रहेर कुराकानी गऱ्यौँ, किनभने दर्शकको इच्छा पनि बाह्र गाउँकै कुरा गरोस् भन्ने कुरा हो होइन। कतिपय कुरा हामीले बाहिर ल्यायौँ, कतिपय सस्पेन्सै राखेका छौँ 24 गते दर्शकलाई हेर्नको लागि। समय दिनु धन्यवाद र आगामी दिनको लागि तपाईँलाई सफलताको शुभकामना छँदैछ। साथमा बाह्र गाउँ र समीर भट्टलाई सफलताको धेरै धेरै शुभकामना।
Thank you.
हस्, thank you. र अन्तिममा यहाँलाई चाहिँ हामीले एउटा दसैँ तिहारको उपलक्ष्यमा कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट एउटा गिफ्ट दसैँको शुभकामनासहित यहाँलाई दिएछ।
ए हस्, Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा सुपरस्टार बिराज भट्टसँग कुराकानी भयो र बिराज भट्टले निर्माण गर्नुभएको, निर्देशन गर्नुभएको, अभिनय गर्नुभएको जुन चलचित्रमा समीर भट्टको आगमन हुँदैछ, यो चलचित्र मार्फत अहिले सबैको नजरमा समीर पनि बसिरहेको छ। यसै चलचित्रको बारेमा कुराकानी गऱ्यौँ र बिराज दाई, समीर र बाह्र गाउँको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।